मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। विशेष समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम मान्य श्री शारदा थापा, समय 7 मिनट।
मान्य सभामुख महोदय, मैले हिजो मेरा केही बुँदाहरू समयको अभावले 3 मिनट पाएको थिएँ, समयको अभावले केही कुराहरू छुट्न गएको छ, म त्यसलाई निरन्तरता दिन चाहन्छु। सरकारले गरेका कामप्रति जनताहरू सन्तुष्ट हुँदै जानुभएको छ। मैले हिजो सरकार पक्षलाई धन्यवाद दिएको छु। मान्य मन्त्रीज्यूहरूलाई पनि अनुगमनको पाटोलाई हेरिदिनुपर्छ। तपाईँहरूले जनताको घर दैलोसम्म पुग्न नसके पनि सम्बन्धित मन्त्रालयहरूका मन्त्रीज्यूहरूले सेवा प्रदायी चाहिँ निकायमा पुगिदिनु भयो भने पनि त्यसले एक किसिमको हलचल ल्याउँछ र सेवा प्रदायी संस्थाहरू चाहिँ जवाबदेही बन्छन् भन्ने कुराहरूको चाहिँ आग्रह गरेको थिएँ। म त्यसै गरी मधेस सरकारका गृहमन्त्रीज्यूलाई, मान्य गृहमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, मधेसभित्र रहेका बन्दी गृहमा रहेका मानवहरूको अवस्था कस्तो छ त भन्ने कुराहरूको चाहिँ समय अनुकूल मिलाएर अनुगमन गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यो बन्दी गृहभित्र मानवमा पनि महिला मानवको अवस्था चाहिँ कस्तो छ त त्यसको अनुगमन विशेष गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। र साथै म महिला बालबालिका समितिका सभापति लगायत साथीहरूलाई पनि तपाईँहरूले पनि त्यो पाटोलाई हेरिदिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश सरकारले जनतालाई स्वास्थ्य सम्बन्धी अनि गृहले दिने विपन्न वर्गलाई जुन सहुलियतहरू छ त्यो चाहिँ अलि छिटो अलि सहज तरिकाले भइदियो भनेदेखि जनता अलि आशावादी हुन्छन् होला। यो प्रक्रियाहरू अलि झन्झटिलो, अलि लामो, अनि हस्पिटलमा बिमारीहरू उपचारमा बस्ने, अनि उतापट्टि बिमारी सिद्धिसकेपछि अनि यतापट्टि फेरि त्यो रकमहरू नपाउनेले गर्दाखेरि न्याय पनि ढिलो हुनु र नपाउनु बराबर हुन्छ। त्यसकारण त्यो कुराहरूलाई प्रक्रिया कसरी मिलाएर हुन्छ त्यसलाई गृहले दिने 25,000, स्वास्थ्यले दिने 1 लाखलाई पनि छिटो छरितो गरिदिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजभन्दा 7 वर्ष अगाडि मधेस प्रदेशमा धेरै वर्ष अगाडि चाहिँ चुरोट कारखाना नेपालकै सबैभन्दा ठुलो कारखानाको रूपमा चिनिन्थ्यो। मैले पनि त्यही भनेको थिएँ, त्यहाँ त चुरोट कारखाना छ भनेको थिएँ। केही दिन अगाडि त्यहाँ प्रवेश गर्दा पो थाहा पाएँ त्यो त मन्त्रालय पो रहेछ, मन्त्रीहरूको निवास रहेछ, मन्त्रालयहरू रहेछ, त्यहाँबाट विकासका कुराहरू चाहिँ परिमार्जित हुँदा रहेछन्, विकासका कुराहरू जाँदा रहेछन्। हामीले अहिलेसम्म चुरोट कारखानालाई चाहिँ अहिलेका मन्त्रालयलाई चाहिँ चुरोट कारखानाको रूपमा लिएको थियौँ। जनताले चुरोट कारखानै भनेर बुझिरहेका छन्। म आग्रह गर्न चाहन्छु त्यहाँबाट दिने सेवा सुविधामा मन्त्रालय भन्ने कुराहरू चाहिँ फेरि पनि अनुभूति गराउनलाई यो सरकार लागोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। मधेसको जीवन कष्टकर बन्दैछ। चुरे दोहन हुनु, अपराधमा वृद्धि हुनु, लागु औषधको ओसार पसार हुनु, जाली नोट र साना हतियारको कारणले गर्दाखेरि मधेस चाहिँ यी अपराधहरूको ट्रान्जिस्टर बन्दै गएको छ। अगाडिका सरकारले यी कुराहरूलाई चाहिँ खासै ध्यान पनि दिनु भएन, चासो पनि राख्नु भएन। म अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु, यो सरकारले यो मधेस प्रदेशलाई स्वच्छ, बस्न योग्य र सुशासनको सहर कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा तपाईँको ध्यान जाओस्, म त्यसमा ध्यान आकर्षण पनि गर्न चाहन्छु। यी कुराहरूमा ध्यान नदिएकै कारणले गर्दाखेरि, पहिलेको सरकारका ती कुराहरूमा ध्यान नदिएकै कारणले गर्दाखेरि पनि मधेसको प्रगतिको पाङ्ग्रो चाहिँ रोकेको थियो। अब यो पाङ्ग्रोलाई अहिलेको सरकारले कसरी दौडाउन सकिन्छ त्योतर्फ ध्यान दिन हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। जनताले धेरै कुराको आवश्यकता जनताले अपेक्षा राखेका हुँदैनन्। विकासको, सुरक्षाको र सहयोगको, यो तिनवटा कुरा अहिलेको सरकारले ध्यानमा दिएर कामहरू गरिदियोस् म आग्रह पनि गर्न चाहन्छु। मधेसमा महिला मैत्री मधेस बनोस् भन्ने कुराहरू चाहिँ पहिलेका सरकारहरूले पनि उठाएका विषयवस्तुहरू हो, तर त्यो विषयमै सीमित रह्यो। अहिलेको सरकारले महिलालाई आत्मनिर्भर बनाउनपट्टि महिला सशक्तिकरणको पाटोलाई जबसम्म एउटा महिला सशक्त बन्दिनन् परिवार, घर, समाज र राष्ट्र बन्न सक्दैन भन्ने मूल नारालाई बुझेर महिलाहरूका सिपमा चाहिँ यहाँहरूको लगानी लगाइदिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण महिला मान्यलाई पनि मैले पनि गरेको छु, यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। सिप विकासको लागि चाहिँ हामीले अलिकति थोरै बजेट चाहिँ छुट्याइदिनुपर्छ जस्तो लाग्छ। जस्तो मधेसमा इन्धनको रूपमा प्रयोग गरिने यो गोरा चिप्री हामीले चाहिँ यो मधेसमा प्रशस्तै बनाइन्छ, महिलाका सिप हो मात्रै महिलाले बनाइन्छ, तर त्यसमा कुनै पनि निकायको ध्यान गएको छैन। एउटा महिलाले गोरा र चिप्री बनाएर बेचिन् भनेदेखि 5 जनाको परिवार पाल्न सक्ने हुन्छ, तर त्योतर्फ ध्यान गएको मैले देखेको छैन। अर्को त्यसै गरी यहाँ त्यो काँस चाहिँ टिपेर ल्याएर काँसको बेलामा अनि रातो, पहेँलो, हरियो रङमा चोबल्ने, अनि त्यसका कस्ता राम्रा डलियाहरू, फुल टिप्ने डलियाहरू, कोठामा सजाउने डलियाहरू, भित्तामा सजाउने सामग्रीहरू बन्छ। त्यो सिपको पनि महिलाहरूको त्यो सिपको पनि सम्मान भएको छैन। त्यसै गरी डुम समुदायले बाँसबाट प्रशस्तै सामग्रीहरू बनाउनुहुन्छ, कति राम्रा सामग्रीहरू छ। त्यो सामग्रीले न त त्यो सिपको प्रोत्साहन पाएको छ, न त्यसले बजार नै पाएको छ। यी कुराहरूलाई पनि ध्यान दिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसरी अन्तिममा महिला बालबालिका समितिलाई अर्को अनुरोध गर्न चाहेँ। यही मधेसको राजधानी भएको ठाउँमा जानकी वृद्धाश्रम भन्ने छ। त्यहाँ महिलाहरूको अवस्था साह्रै दयनीय छ। घर परिवारबाट अपमानित भएर बसेका, नागरिकता नभएको, राज्यले दिने सुविधा पनि नपाएको, अनि त्यो जानकी वृद्ध आश्रमलाई सरकारले पनि नहेरेको र त्यहाँको चाहिँ कसकसैको जन्मदिनको दिन कसैलाई दया लागेर दिएका कारणले गर्दा त्यो जानकी आश्रम चलेको हुनाले महिला बालबालिका समितिलाई पनि त्यहाँ गएर हेरिदिन हुनको लागि र त्यसलाई व्यवस्थित गर्न के गर्न सकिन्छ सरकारलाई सुझाव दिन हुनको लागि पनि अनुरोध गर्दै फेरि पनि अहिलेको सरकारलाई आफ्नो कामप्रति जिम्मेवारी भएर अगाडि बढिरहनु भएको छ। तपाईँहरूको कार्यकाल सफल होस्। धन्यवाद, नमस्कार।
अब मान्य श्री जीवछी कुमारी यादव, समय 10 मिनट।
आदरणीय सभामुख महोदय, सभामुख सम्पूर्ण मान्यजीहरू, आज म सभामुखको मार्फतबाट मधेश प्रदेशका हाम्रा मुख्यमन्त्रीज्यू यो सदनमा उपस्थित हुनुहुन्छ, म उहाँलाई आग्रह गर्न चाहन्छु। हामी नयाँ जोस, नयाँ जागर सहितको नयाँ ऊर्जाको पार्टीका नेतृत्वमा यो मधेस सरकार गठन भएको अवस्था छ र तपाईँ यो सरकारको नेतृत्व गरिराख्नु भएको छ। हामी कल्पना गरौँ, हाम्रा मधेसका शिक्षा र स्वास्थ्यको अवस्था कहाली लाग्दो भइरहेको अवस्था छ। आज हुन त सङ्घीय सदनमा शिक्षा सम्बन्धी विधेयक प्रस्तुत भएको घडी हो, यो अवस्था हो, तर पनि 20 वर्षदेखि प्राविबाट सञ्चालन भएका विद्यालयहरू माविमा परिणत भएको अवस्था छ र प्राविमा भर्ना भएका टिचरहरू माविसम्म पठन पाठन गराइरहेको अवस्था छ मधेसमा। अहिलेसम्म मधेस सरकारले एउटा कुनै एउटा एक्सनको रूपमा शिक्षालाई सुधार गर्नको लागि दरबन्दी भएको अवस्था नभएको कारण न त त्यो शिक्षकलाई हामी प्रोत्साहन गर्न सकेका छौँ र शिक्षकको गुणस्तरको हामी शिक्षाको गुणस्तर बढाउनको लागि न कुनै पहल कदमी गर्नु भएको छ मधेस सरकारबाट। त्यही शिक्षक 20 वर्ष अगाडि भएको दरबन्दीको उच्च माविसम्म काम गरिरहेको अवस्था छ। हामी एकचोटि कल्पना गरौँ, अहिलेको जुन विद्यार्थीहरूको जो सङ्ख्या छ सब डाक्टर इन्जिनियरतिर गइरहेछ भने भोलि हाम्रो मधेसमा शिक्षक पाउने अवस्था हुँदैन। मुख्यमन्त्रीजी पनि हुनुहुन्छ र सँगै शिक्षा मन्त्रीलाई पनि म यो कुरा ध्यान आकर्षण गराउन चाहन्छु। म एउटा आफ्नो घटेको आफ्नो सम्बन्धित घटना सुनाउँछु, यो स्वास्थ्य सम्बन्धीको कुरा। यहाँ जनकपुरमा म आफ्नो एकजना आफन्तलाई ल्याएर भर्ना गरेँ। मधेसको स्वास्थ्य प्रतिष्ठान, विज्ञान प्रतिष्ठानको हस्पिटलमा आएर भर्ना गरे र त्यहाँ जब ल्याब टेस्ट भयो भने त्यहाँको फिजिकल डाक्टर साहबलाई देखाउन गएँ अनि भन्नुभयो मलाई यो रिपोर्ट, मेडिकल रिपोर्टमा तपाईँहरू भन्नुहुन्छ भने म नाम भन्न चाहन तयार छु, यो रिपोर्टमा, ल्याबको रिपोर्टमा मलाई विश्वास छैन, मान्यज्यू म यसमा औषधि चलाउन सक्दिनँ, किनभने त्यो रिपोर्टले कालाजर देखाइरहेको अवस्था थियो। अनि फेरि म गएर पुनः त्यहाँ ल्याब टेस्ट गराएँ अनि फेरि कालाजार आयो। अनि त्यस पछाडि उहाँ डाक्टर साहबले 3 दिनसम्म बिरामी बेडमा छटपटिरहेको थियो अनि फेरि अर्को लेख्नुभयो, तपाईँ थापा चोकबाट ल्याब टेस्ट गरेर ल्याउनु, त्यस पछाडि म औषधि लेख्छु। अनि ज्वरोले माति कापिरहेको थियो पेसेन्ट। अनि त्यस पछाडि थापा चोकबाट जब त ल्याबको रिपोर्ट आयो त्यसमा छैन कालाजार। अनि भन्नु डाक्टर साहब मान्यज्यू हेर्नु, अब मैले यत्रो हार्ड औषधि छोडिदिएको भए यो पेसेन्टको अवस्था के हुन्थ्यो। त्यही भएर म यो मधेस सरकार र स्वास्थ्य मन्त्रीले यी यथावत कुराहरूमा मधेसका जनतासँग स्वास्थ्यमा यस्तो खेलबार भइरहेछ भने तपाईँहरू यसलाई ध्यान दिनु, अनुगमन गर्नु म आग्रह गर्न चाहन्छु। एउटा सानो उपचार क्रम भयो को आवश्यकता पर्यो भने हामी धरान सम्झिन्छौँ, हामी काठमाडौँ सम्झिन्छौँ। मधेसको एउटा नमुना हस्पिटल यसरी कायम होस् जो 8 जनाको केन्द्रबिन्दु होस्, त्यो म आग्रह गर्न चाहन्छु। अर्को म यहाँ अगाडिमा हुनुहुन्छ हाम्रा भौतिक पूर्वाधार विकास मन्त्रीज्यू, उहाँलाई आग्रह गर्न चाहन्छु। तपाईँको गत वर्षको आयोजनामा सिराहा भौतिक पूर्वाधार कार्यालयबाट 10वटा योजना काम सम्पन्न भइसके पछाडि त्यसको भुक्तानी अब कहाँ कसको कमजोरीले गर्दा भयो भने त्यो भुक्तानी हुन सकेको अवस्था छैन। हामी काम गर्न काम भइसकेको छ, तपाईँ एउटा प्राविधिकहरूको टोली पठाउनु, त्यो अनुगमन गर्न लगाउनु म आग्रह गर्छु। र त्यो के भयो भने त्यो एक उपभोक्ता समितिबाट काम भएको भुक्तानी भएन भने त्यहाँको गरिब नागरिक उपभोक्ताहरूलाई अभिशाप जस्तो भएको छ त्यो योजना सञ्चालन गरेको। किनभने अब गत अखार्समा योजना सम्पन्न भयो, अहिलेसम्म भुक्तानी भएको छैन भने तपाईँ एक्सन लिनु, त्यो बुझ्नु र छिटै त्यो भुक्तानीको प्रक्रिया अगाडि बढाइदिनु भन्ने म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै सप्तरीको 9वटा योजना थियो। शिक्षा विकास इकाइ सप्तरीबाट कार्यालयबाट सम्पन्न भएको 19वटा योजनामा 18वटा योजना सप्तरीको र एकवटा सिराहाको, त्यसको पनि भुक्तानी हुन सकेको अवस्था छैन। र उपभोक्ताहरू कल गरेर फोन गरेर मान्यज्यू हामीहरूलाई त यति अपराध गरेको जस्तो भयो, यो विकास भनेको अपराध जस्तो भयो हुन त त्यसलाई अविलम्ब मधेस सरकारले त्यसलाई छानबिन गरेर प्राविधिक पठाएर कसरी हुन्छ त्यसको भुक्तानी होस् भन्न म हजुरहरूलाई म यहाँबाट सम्पूर्ण एकदम नर्मताका साथ मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू यो भुक्तानीलाई अविलम्ब गराइदिनु भनेर म आग्रह गर्न चाहन्छु। सभामुखको मार्फतबाट म अझै कुरा भन्न चाहन्छु। सरकारका मुख्यमन्त्रीज्यू गइहाल्नुभयो, मलाई यो हिजै सभामुखज्यू मन्त्रीमण्डल पुनर्गठन भएको प्रदेश प्रमुखबाट आएका चाहिँ पत्र सुनाउनु भयो, म त छक्क परिगएँ त्यहाँनिर। तपाईँहरू यो अहिलेको संरचनामा पनि समानुपातिक समानुवेशिक दलीय दलको नाममा तपाईँहरू यो सरकार बनाउनुहुन्छ, यो महिलाहरूमाथि कहिलेसम्म खेलवाड गर्नुहुन्छ? हुन त यहाँबाट घर फर्किनु भएका हाम्रा राज्य मन्त्रीजीहरू बोल्नु भएको छैन, तर मेरो मनले बुझिराख्नु भएको छैन। तपाईँ राज्य मन्त्री 100%मा 75% राज्य मन्त्रीको यदि कुरा गर्नुहुन्छ, महिला त्यहाँ हुनुहुन्थ्यो। त्यो महिलाहरूले यो सरकारलाई सम्मानपूर्वक राजीनामा दिन पनि समय नदिइकन बर्खास्त गर्नुभयो। तपाईँहरू त्यति जब तपाईँहरू मन्त्रीमण्डल गठन गर्नुभयो भने त्यतिखेर यो कुरामा विचार गर्नु भएन र त्यो कुरा पनि यो पुनः यो राज्य मन्त्री त संविधान अनुकूल थियो, आन्दोलनको भरमा महिलालाई चाहिँ फालिदिने, यो त संविधानमा व्यवस्था गरिएको छ। प्रदेशका सांसदहरूको सङ्ख्याको 20% मन्त्री बनाउने, अनि आन्दोलन भयो भने राज्य मन्त्री 75% भने फालिदिने, अनि तपाईँहरूको जम्बो टोली बसिराख्ने। घटाउनु घटाउनु, तपाईँको खर्च भार मधेस सरकारलाई बनिरहेको छ भने मन्त्रालयको सङ्ख्या घटाउनु र मन्त्रीको सङ्ख्या घटाउनु, र त्यसमा पनि यदि तपाईँहरू इमान्दार हुनुहुन्छ भने यहाँको सङ्ख्या अनुसार क्याबिनेट मन्त्रीको सङ्ख्यामा महिलाको समावेश गराउनु भने तपाईँहरूलाई ध्यान आकर्षण गराउनुहुन्छ। सबै मिडियाबाजी महिलाको नाममा हुन्छ मुख्यमन्त्रीज्यू।
अनि अगाडि मान्यज्यू भनिराख्नु भएको थियो, पूर्ववक्ता मान्यज्यू, महिलाहरूको सिपको लागि मैले पैसा छुट्याएँ। म त विचार गरिरहेको थिएँ कहाँबाट उहाँ मान्यजी छुट्याइहाल्नुभयो, संसदीय कोष त छैन। अनि त्यो कुरा त सरकारलाई विचार गर्नुपर्ने कुरा हो नि। महिलाहरूलाई भएको सिपको चाहिँ एउटा आन्तरिक स्रोतको लागि पनि, आन्तरिक उपजको लागि चाहिँ मार्केटको व्यवस्था गर्ने, त्यो महिलाहरूको सिपलाई एकीकृत गर्ने, अनि सिलाइ कटाइ ट्रेनिङहरू दिइराख्ने कहिलेसम्म त्यो घरको लागि। त्यो सिप त अहिलेको 21औं शताब्दीमा काम गर्ने। त्यो यहाँ म हेर्छु यही चोकमा महिलाहरू सिटी चलाएर पैसा आर्जन गरिरहेछ। अनि मध्य सरकारले आजसम्म घरभित्र बसिरहेको वर्करहरूको लागि एउटा ट्रेनिङ सेन्टर कहीँ सञ्चालन गर्नु भएको छ? भएको कुरा गर्न सकिराख्नु भएको छैन भने अनि महिलाहरूलाई तपाईँहरू डोमिनेट गर्नको लागि चाहिँ एकदम देखिराखेको छु। म आग्रह गर्न चाहन्छु यस्ता कुराहरू अब नदोहोरियोस् भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्गो लगाउँछु। हस्, धन्यवाद, नमस्कार।
अब मान्य श्री किरण कुमारी शाह 7 मिनट।
माननीय सभामुख महोदय, आइ सरकारके हम 5टा बुन्दामे ध्यान आकर्षण करबै लए चाहै छी। काल्हिओ बहुत सारा माननीय जी सब जनताके दुख दर्द पीड़ा अपन बात पोखि के जाइए। सबसँ पहिले विनम्र अनुरोध की करै लए चाहै छी जे सरकार संगे साधन स्रोत षड्यंत्र छै। रोस्टममे माननीय जी सब आबै छै, जनताके जनगुनासो समस्या राखै छै, लेकिन आइ 7 सालके की देखा रहल छै कि सरकार दुनू कानके भरपूर प्रयोग करै छथिन। एकटा कान से प्रेम से सुनै छै, दोसर कान से निकालि दै छै। दुख लाग्दो स्थिति छै। हम विनम्र अनुरोध करै लए चाहबै कि जे माननीय जी सब जनगुनासो ओतऽ पोखै छै, ओहिपर कम से कम 1 महीना के बाद जे उक्त मिति में माननीय जी समस्या राखलकै, ओहि समस्या के की समाधान भेलै जनता के जानकारी होना चाही, एहि हाउसो के जानकारी होना चाही। विनम्र अनुरोध करै लए चाहै छी कि मात्र माननीय जी अपन आवाज जतऽ उठा देलकै ओहिसँ समस्या सोल्व नहि होइ छै। ताहि दुआरे सरकार के षड्यंत्र के कनि अपने सब सुस्त गति में नहि लऽ के कनि एहिके प्रगतिशील तरीका से कनि द्रुत गति से, बुलेट ट्रेन तऽ नहि कहब लेकिन द्रुत गति से काम करल जाय। किया तऽ आइके दिनमे जनता सबके सरकार प्रति और नेता प्रति वितृष्णा भऽ चुकल छै। नेता के नाम नहि सुनै लए चाहै छै और सरकार छै कहि के अनुभूतिए नहि भऽ रहल छै। ताहि दुआरे बार बार हम अनुरोध करै लए चाहै छी कि जब विशेष समयमे हुए चाहे शून्य समयमे अगर कोनो माननीय जी उठबै छै आवाज, अगर जनगुनासो आबै छै तऽ ओहिपर सरकार की की प्रगति केलकै यऽ, कोन कोन समाधान केलकै ओकर प्रतिक्रिया आना चाही। साथे आइ समाज कल्याण मंत्री जी से हम अनुरोध करै लए चाहब कि महिला हिंसा अपन मधेश में शुरू से महिला मैत्री मधेश, महिला सम्मान, महिला के सम्मान एहि मधेश में सबसे बेसी, लेकिन देखल जाय तऽ सबसे बेसी महिला हिंसा एहि मधेश में अछि। काल्हि पूर्व माननीय जी ललिता माननीय जी अनेक तरह के विडम्बना, चाहे दलित के साथ हुआ चाहे महिला हुआ, चाहे महिला दलित हुआ चाहे कोनो जाति के हुआ, आ पीड़क हमरा नहीं बुझाइए कोई उच्च जाति के भऽ सकैए। पीड़क सिर्फ पीड़क होइ छै, न तऽ उच्च जाति होइ छै न नीच जाति होइ छै। पीड़क सिर्फ पीड़क और ओकरा जैसे कानूनी के दायरा में लए के एकरा कानूनी के सजा होना चाही। ध्यान आकर्षण करबै लए चाहै छी कि हमर अहाँ मधेश में 8टा जिला में 1-2टा छोड़ि के आ जो भी एकटा प्राइवेट रूप से मात्र महिला सेफ हाउस संचालन भऽ रहल छै। ताहि दुआरे विनम्र अनुरोध करै लए चाहब कि अब के आवश्यकता लगभग संरचना बहुत जगह बनि गेल छै, सब तरिये में संरचना लगभग एकर आधारभूत संरचना बनि रहल छै, पूर्वाधार आवश्यकता जे छै से लगभग अंतिम स्थितिमे छै, लेकिन ओहिके संचालन और व्यवस्थापन एहन जल्दी से जल्दी लावल जाय, विनम्र अनुरोध करै लए चाहै छी। साथे राजविराज के मुटु में 60 बीघा जमीन बिटौरी जगह लगभग 5200 परिवार पीड़ित छै।
आइ देखियौ केहन समस्या छै, मीटर ब्याजी भिने छै। जकर अहाँ समस्यामे पड़तै लोग तऽ ककरासँ लोन लेतै? अगर राज्य से लै लए चाहै छै तऽ ओहि समय डॉक्यूमेंट खोजै छै, लाल पुर्जा नहि छै। लाल पुर्जा नहि गेलाके कारण अहाँ बैंक लोन नहि दऽ रहल छै। अगर कोइ व्यक्तिगत लोन लिअ तऽ मीटर ब्याजी पीड़ित भऽ जाइ छै। आब ओहन जनता कतऽ जाय? ताहि दुआरे विनम्र अनुरोध करै लए चाहबै सरकार ओहो पर जे गम्भीर भऽ के हुनका सबके लाल पुर्जा केना बनै और जनताके सरकारके अनुभूति होने गरी कनि जल्दी एहिपर जे छै से संवेदनशील भऽ के काम अगाडि बढ़ायल जाय। काल्हिो बहुत सारा मान्य जी कहि के गेलखिन हँ कि संविधान आवासके हक दऽ देने छै, सम्मानपूर्वक बाँचैके अधिकार दऽ देने छै, लेकिन दुख लागैए आइ लगभग तेसर 2 साल लगभग कम्प्लीट भेल जाइ छै। निधि आवासके योजना सब बहुत सारा टूरो कमसँ कम टहरो तऽ रहै दलित सबके, विपन्न वर्गके, ओकरा निधि नवा आवासके नाम पर हमसब टहरो हटा देलियै और अखन तक छत नहि पड़ल छै ओकरा पर। एक तऽ टहरा दै छियै हमसब, जस्ता दै छियै, ओहो नहि दिअ सकलियै। तऽ दुखके बात छै। हमर विनम्र अनुरोध आइ भौतिक पूर्वाधार मंत्री छथिन, हुनका हम अनुरोध करबै लए चाहबै जे आबके टाइममे लगभग वर्षायाम अन्तिम स्थितिमे छै, अन्तिम टाइममे चलि आयल छै, ओ सब बहुत ज्यादा पीड़ित छै। जकर योजना लगभग अधूरा छै ओकरा पहिले पूरा कयल जाय आ फेर नया जकरा नहि छै विपन्न वर्गके ओकर नया आवासके लिस्ट लायल जाय। चौथा, छिन्नमस्ता एखन आब दशैंके मुखमे हम छी आ सप्तरीके शक्तिपीठके रूपमे एकटा विश्व प्रसिद्ध छिन्नमस्ता मन्दिर, हजारो श्रद्धालु दर्शन करै लए एखन जेतै, लेकिन दुख लागदो स्थिति छै। दिनहु टेम्पू पलटि जेनाइ, आए दिन एक्सीडेंट होनाइ, जीर्ण अवस्थामे छै रोड, ओतऽके जनप्रतिनिधियो आन्दोलन छै, आन्दोलित छै, लेकिन ठेकेदार छै कि ठेकेदार कहनाइ मुश्किल छै, ओ काम पूरा सुस्त गतिमे भऽ रहल छै। ताहि दुआरे हम सरकारसँ अनुरोध की करै लए चाहबै, के ठेकेदार छै ओकरा तुरन्त जे छै सोधपुछ कयल जाय आओर काम द्रुत गतिसँ अगाडि बढ़ायल जाय आओर सड़कके अवस्था पर ध्यान आकर्षण करबै लए चाहब। पाँचमा, राजेविराज से रिलेटेड, राजविराज 15 में किसान सबके लागि शीत भंडार संघ सरकार के समन्वय में बनेवला रहे, लगभग 2075 साल में शुरू भेलै, 78 साल से काम ठप छै। हम विनम्र अनुरोध करै लए चाहबै कि सभामुख महोदय के मार्फत सरकार से जे संघ सरकार से समन्वय कयल जाय और यथाशीघ्र जैसे शीत भंडार के संपन्न कयल जाय। और यह बात कहैत और जे माननीय जी सब आवाज उठबै छै ओहि काम पर गंभीर से सरकार के ध्यान आकर्षण हो और ई काम जे छै से जल्दी से जल्दी पूरा करे। शिक्षा स्वास्थ्य के बार बार ओ आवाज उठि रहल छै, कम से कम ई अनुभूति कराए और जनता के जनहित में काम करी। और डिलीवरी, सर्विस डिलीवरी के जे हमसब बात करै छी, बाते नहि, काम करे के टाइम छै, अपना सब काम कऽ के देखाबी। इएह बात कही तऽ हम विदा होइ लए चाहै छी। जय मधेश।
मान्य भाग्यश्री चौधरी, समय 5 मिनट।
धन्यवाद माननीय सभामुख महोदय। सभामुख महोदय, अरू देश जस्तै नेपाली पनि कानुनी राज्य नै हो। देशको कानुन सबै सङ्घ संस्था वा व्यक्तिमा लागू हुन्छ भन्ने यसमा कुनै शङ्का छैन। कुनै मान्छे कतै चोरी गरेको पाइएमा यसलाई कानुन बमोजिम कारबाही हुन्छ। तर के नेपालको विद्युत प्राधिकरण यो नेपालको संविधान भन्दा माथि हो र? यस संस्थालाई नियमन गर्ने नेपाल सरकार होइन? यदि हो भने यसले आम जनतालाई जति ठगी, दमन, शोषण र हत्या गरेको छ र गर्दै आइरहेको छ, त्यसको दण्ड सजाय कसले भोग्ने? नेपाल विद्युत प्राधिकरणको शाखा प्रमुख कि नेपाल विद्युत प्राधिकरण प्रदेशको हाकिम वा सेन्ट्रल डाइरेक्टर? किनकि सरकारको अन्य निकायले गल्ती गरेको खण्डमा दण्ड र सजाय दुवै हुन्छ, तर नेपाल विद्युत प्राधिकरणले जनताको कुनै व्यक्तिगत काम होस् या अन्य भौतिक पूर्वाधारको विकास निर्माणका काम होस् या प्राधिकरणले जनताले भनेको बेला न छिटो लाइन काट्छ न त बीच सडकबाट पोल तार्ने टार्छ। यो विद्युत प्राधिकरणकै कारणले अहिले पनि कैयौँ ठाउँमा विकास निर्माणका कामहरू बिग्रिएको छ र रोकिएको छ। कति ठाउँमा प्राधिकरणकै कारण ज्यान पनि गएको छ। तर यी कुराहरू शाखा प्रमुखलाई भन्दा जवाफ आउँछ, उक्त काम गर्न हामीसँग बजेट छैन र अहिले हामी काम गर्न सक्दैनौँ इत्यादि कुराहरू उनीहरूले भन्दै गरिरहेको हुन्छ। सभामुख महोदय, के यो विद्युत प्राधिकरणको पोल तार व्यवस्थापन गर्न हामीले गर्ने विकास निर्माणको बजेटमा पनि थप गरेर काम गर्नुपर्ने हो? अस्ति मिर्चैया नगरपालिका वार्ड नम्बर 11 सीतापुर गाउँमा एउटा व्यक्तिको घरमा छत ढलान गर्ने क्रममा उक्त वडाकै सोनी बस्ने कामदारको छतमाथि पोलको तारमा छोएर ज्यान गयो। पहिले लाइन काट्न सूचना दिँदा विद्युतका कर्मचारी सुन्ने र पछि दुर्घटना भयो। के यो हत्या होइन? अर्को घटना हो गोलबजार नगरपालिका वार्ड नम्बर 9 गोविन्दपुरको उक्त गाउँको चौरीमा अस्ति केटाकेटी आँपको बगैँचामा घाँस काट्न जाँदा 55,000 भोल्टको लाइनको तारले टुटेको आपसको आँपको बिरुवामाथि खसेको थियो र यी कुरा थाहा नपाएर उक्त ठाउँमा एकजना बालिका जाँदा जलेर मृत्यु भयो। के यो हत्या होइन सभामुख महोदय? प्राधिकरणले उक्त हाई भोल्ट विद्युतको तार टुटेको थाहा पाउँदैन कि आफ्नो कामप्रति चासो देखाउँदैन उनीहरू? यदि तार टुटेको थाहा पाउँदैन भने यस्ता घटनाहरूको शिकार सर्वसाधारण जनता कहिलेसम्म भोग्नुपर्ने? सभामुख महोदय, बिना सूचना लाइन छिनछिनमा काट्छ, त्यसकारण घरमा विद्युत सर्ट भए र घर वा पसलहरूमा आगो लाग्छ र दैनिक उपभोग्य विद्युतीय उपकरणहरू जलेर नष्ट हुन्छ। यसको क्षतिपूर्ति जिम्मा नेपाल विद्युत प्राधिकरणले लिनुपर्ने हो। सभामुख महोदय, सर्वसाधारणले उनीहरूको नियम अनुसार महसुल बुझाएन भने 25% दरले रकम थप गर्दै जान्छ र केही महिनामै घरको लाइन काट्छ। त्यति मात्र होइन, उसको कृषि मिटर बिग्रेको छ र थोरै पनि मिटर बाहेकबाट लाइन जोडेर मोटरबाट कुनै काम गर्यो भने कारबाही नै गर्छ आदि इत्यादि कुराहरू हुन्छ। के यसलाई नियमन गर्ने नेपाल सरकार वा हामी जनप्रतिनिधि होइनौँ? म यो गरिमामय सदनमा सभामुखज्यूको मार्फत र प्रदेश सरकार र नेपाल विद्युत प्राधिकरणको डाइरेक्टरज्यूलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सुलभ, सस्तो र सहज तरिकाले आम जनतालाई विद्युत प्रयोगमा पहुँच होस् भन्दै आफ्नो मन्तव्य यहीँ खतम गर्दैछु। धन्यवाद। जय मधेस, जय स्वराज।
मान्य उपेन्द्र महतो, समय 7 मिनट।
माननीय सभामुख महोदय, सबसे पहले मैं माननीय मुख्यमंत्री जी को धन्यवाद देना चाहता हूं कि जो जम्बो मंत्रिमंडल गठन किए थे उसको फिर 12 में सीमित किए, इसके लिए मैं धन्यवाद देना चाहता हूं। साथ ही साथ मैं उनको कुछ प्रश्न पूछना चाहता हूं। वैसे तो नेपाल के संविधान में ये व्यवस्था है कि जितने प्रदेश के प्रदेश सांसद है उसके 20% मंत्रिमंडल आप गठन कर सकते हैं। आपने 20 किया था, एक और आपको ऑप्शन था 21 कर लेते तो भी अच्छा रहता, लेकिन आपको किसने कहा 20 सदस्यीय मंत्रिमंडल बनाने को और किसके कहने पर आपने फिर उन सबको हटाया, ये प्रश्न चिन्ह आप पे खड़ा होता है। जिस राज्य मंत्री को हटाए उनका अपराध क्या था? मैं ये एक स्पष्ट करना चाहता हूं, जिस दिन राज्य मंत्री चाहे मंत्री परिषद विस्तार हुआ, अभी गठबंधन में 4 दल है, कांग्रेस, एमाले, जनमत और लोसपा। न विस्तार के समय में हमारे पार्टी का सहमति था, न खारिजी के समय में हमारे पार्टी का सहमति था। हम सब ने विस्तार के समय में भी विरोध किया था और खारिज के समय में तो आपने इतना बेइज्जत सबको किया। अरे कम से कम आप रिजाइन करने का तो मौका देते। न्यूज में आता है कि मंत्री राज्य मंत्री सबको बर्खास्त किया गया है। ये तो अपराध किया आप राज्य मंत्री सबको बनाए, आप 5-7 दिन में हटा दिए, अपराध किया आपने। मंत्रालय का संख्या आज के दिन में भी 11 मंत्रालय और एक मुख्यमंत्री परिषद, मतलब 12 ठो जमा आप मंत्री परिषद का गठन किए हैं। ठीक से आप देखिएगा तो बहुत सा ऐसा मंत्रालय है जिसका बजट आपको 80 करोड़ 90 करोड़ है, जो इस प्रदेश में कितना नगर पालिका से कम है। तो क्या आपको ये नहीं लगता है कि आपका मंत्री परिषद, आप जो मंत्रालय बनाए वो मंत्रालय का संख्या आज भी ज्यादा है? एक जनमत पार्टी का हम नारा देखते हैं, फलना है तो संभव है, वास्तव में संभव है, दिखाई देता। आप ही के नेतृत्व में 20 का सदस्यीय मंत्रिमंडल भी संभव है, फिर 4 दिन में हटा देना भी संभव है। एक और आग्रह है, आप ये मंत्रिमंडल जो मंत्रालय का संख्या घटा दीजिए, वो संभव, यदि वो कर दिए तो आप क्रांतिकारी कहलाएंगे। विगत में शुरू में जब प्रदेश सरकार गठन हुआ, प्रदेश पहला बार, तो सिर्फ 7 मंत्रालय था, फिर भी चल रहा था ना ये प्रदेश। आज देखिए आपका 11 मंत्रालय है, निमित्त सचिव के भर पे आप चला रहे हैं मंत्रालय, आपके पास सचिव नहीं है। कर्मचारी कितना मंत्रालय में, 8 से 10 कर्मचारी, उससे ज्यादा तो एक स्वास्थ्य इकाई में, स्वास्थ्य कार्यालय में, मतलब वार्ड कार्यालय में उससे ज्यादा कर्मचारी होता है। तो आपसे आग्रह है कि सरकार को मितव्ययी बनाइए, वित्तीय अनुशासन का पालना कीजिए, सरकार का खर्च घटाइए। आपने जो दलील दिया था राज्य मंत्री हटाने के समय में कि व्यवहार, सरकार पे व्यवहार ज्यादा हो गया, ये 12 भी ज्यादा है, 11 मंत्री और एक मुख्यमंत्री भी ज्यादा है। हम आग्रह करेंगे इसको 7 पे लाया जाए और 7 मंत्री परिषद, 7-8 सदस्य आप मंत्री परिषद गठन कीजिए, इससे सरकार का व्यवहार भी घटेगा। और ये छोटा छोटा जो मंत्रालय ये माननीय को एडजस्ट करने के लिए, कि पार्टी को एडजस्ट करने के लिए रखे हैं, इससे भी बाहर मैसेज अच्छा नहीं जा रहा है। इस देश में भी और भी प्रदेश में मंत्रालय सब है, अभी भी कितना प्रदेश साथी मंत्रालय से काम चला रहा है। इसलिए मुख्यमंत्री से आग्रह है कि आप एक और क्रांतिकारी कदम चलाइए और सिर्फ 7 सदस्य, मंत्रालय 7 और एक मुख्यमंत्री लाकर 8 सदस्य मुख्यमंत्री ये मंत्रिपरिषद गठन कीजिए। हमको लगता है आपको प्रदेश के जनता हाथों हाथ लेगा, आपका जय जयकार होगा। वो संभव है, इस नारा में नहीं, वो सचमुच में दिखाई देगा, क्योंकि जनता बदलाव चाहता है। सरकार तो 7 बरस से चल ही रहा है ना, आपको क्यों लाया गया? क्योंकि आपने क्रांतिकारी नारा दिया, लेकिन उस नारा को सड़क पे बोलने में और कुर्सी पे रह के कार्यान्वयन करने में बहुत अंतर होता है। इसलिए मैं सरकार से आग्रह करना चाहता हूं कि एक क्रांतिकारी कदम चलाएं। दूसरे, बहुत मान्य सब महिला प्रतिनिधित्व के बात की है, वास्तव में होना चाहिए। आप जैसे लोक सेवा में 50% महिला का आरक्षण दिए हैं, आप इसमें भी प्रावधान कीजिए, मंत्रिपरिषद में 50% महिला रहेगी अनिवार्य। मेरे पार्टी को एक ही मिला है, 100% सहभागिता महिला का ही है। इसलिए अन्य पार्टी को भी, जिस पार्टी को ज़्यादा मिला है, हम आग्रह करेंगे कि महिला ही नहीं सिर्फ समावेशी भी दिखाई देना चाहिए, सभी क्लस्टर से प्रतिनिधित्व हो।
जो जो 4-4 मंत्रालय लिए हैं उनका मंत्रिपरिषद, उनके पार्टी का प्रतिनिधित्व का फेस भी देखिए कितना समावेशी किए हैं। उनके पार्टी के माननीय है कि नहीं, अन्य वो समावेशी है कि नहीं, वो देखने की जरूरत है। और अंत में मैं सरकार को फिर से ये सद्बुद्धि दे और सिर्फ 7 मंत्रालय इस प्रदेश में रहे, ये मैं आग्रह करते हुए विदा होता हूँ। धन्यवाद।
मान्य शारदा दास पहाडी, समय 7 मिनट।
मान्य सभामुख महोदय, यही मिति भदौ 8 गते बर्दिवास नगरपालिकाबाट औरी नगरपालिकाको बीचमा रामगोपालपुर नगरपालिका 2 का वडा अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादीका नगर कमिटी सचिवालय सदस्य मुकेश कुमार यादवको रहस्यमय तरिकाले दुर्घटनामा मृत्यु भएको छ। यो घटनाक्रम हेर्दाखेरि उहाँको त्यो मृत्युभन्दा पनि उहाँलाई हत्या गरेर त्यहाँ फालिएको भन्ने त्यो पृष्ठभूमि त्यहाँको रिपोर्टहरूले, पोस्टमार्टम रिपोर्टहरूले देखाइएको छ। त्यसैले म यो सदनबाट के आग्रह गर्न चाहन्छु भने यदि त्यो के अरे हत्या नै हो भने त्यो हत्यारालाई, त्यो दोषीलाई कडाभन्दा कडा कारबाहीको यही सदनबाट माग गर्न चाहन्छु। र हिजो राति धनुषाको छिरेश्वर नगरपालिका महेन्द्रनगरमा नेपाल आयल निगमको डिपोमा कार्यरत पूर्व पत्रकार राकेश वर्माको हत्या भएको छ। त्यसको पनि सत्य तथ्य छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने म यसै सदनबाट माग गर्न चाहन्छु। माननीय सभामुख महोदय, सदनमा हामी मान्यजीहरूले बार बार प्रश्न उठाइरहनु भएको छ, के यो सरकारले त्यो हामीले बोलेको कार्यान्वयन पनि गरेको छ त? कार्यान्वयन गरेको छ भने खै त? होइन भने हामीले यो सदनमा बोलिरहने, यो बेतुकमा आएर यहाँ बोलिरहने मात्रै कि सरकारले त्यसलाई कार्यान्वयन पनि गर्ने? र यो कुरा अरू धेरै कुरा यहाँ मान्यजीहरूले यो जम्बो टोलीको पनि मन्त्रीमण्डलको पनि कुरा उठाइसक्नु भएको छ। वास्तवमा के यो मन्त्रीमण्डलमा समावेशिता छ त? महिला, दलित, के हामी दलित महिला, दलित मान्यहरू के राज्यमन्त्रीको लागि मात्रै हो र? त्यसपछि राज्यमन्त्री पनि कतिखेर बन्ने र कतिखेर खुस्किने थाहा नै छैन। र आज मन्त्रीमण्डलमा हामी मन्त्री बनेका छौँ, भोलिपल्ट हाम्रो मन्त्री खुस्किएको कसैलाई थाहा नै छैन। यही हो समावेशिता। के महिला दलितको यहाँ मन्त्रीमण्डलमा के त्यो सक्षमता छैन र? दलित मन्त्री बन्न नसक्ने हो र? म दलितमा त्यो क्षमता छैन, दलित मान्यमा त्यो क्षमता छैन। यो कुरा सरकारले सोच्ने कि नसोच्ने? र यो कुरा बार बार शिक्षा, स्वास्थ्य, हामी कृषिको कुरा गरिरहेछौँ। हामी प्रत्येक सरकारले वर्षौनी बजेट यति अरबौँ बजेट शिक्षा, स्वास्थ्य र कृषिमा खर्च गरिरहेको छ। खोइ त हामीले जति लगानी गरेको थियो त्योभन्दा हामीले लगानी गरेको खोइ कहाँ उत्पादन, त्यसको रिजल्ट खोइ? शिक्षामा झन् दिनदिनै हामी पछाडि परिरहेका छौँ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हाम्रो यो नेपाल मधेश प्रदेश सरकारको यो प्रादेशिक हस्पिटलमा दन्तको डाक्टर छैन, दन्त चिकित्सकको त्यहाँ उहरू छैन, के अरे सामान औजारहरू छैन, त्यहाँनिर मिसिनहरू छैन। हामीलाई त्यहाँ उपचारमा जाँदाखेरि तपाईँहरू प्राइभेटमा गइदिनुहोस्, यहाँ हाम्रो मेसिनहरू छैन भन्छन्। यही हो प्रदेश सरकारको, हामीले यही हो स्वास्थ्यमा अर्बौँ खर्च गरेको। जब हामीसँग उपचार प्राइभेटमा त्यो मेसिन हुन्छ भने सरकारीमा किन हुँदैन? यो प्रदेश सरकारले सोच्ने कि नसोच्ने? र यो कुरा सशस्त्र अनुदानको, अहिले जनगुनासो बढ्दै गइरहेछ, कहाँ गयो सशस्त्र अनुदान? सरकारले त बोलेको थियो चाँडोभन्दा चाँडो हामी सशस्त्र अनुदान पठाउँछौँ भनेर, कहाँ गयो सशस्त्र अनुदानको लागि सरकारले के गर्दैछ? म यो सरकारसँग प्रश्न गर्न चाहन्छु। र विपद व्यवस्थापनको कुरा, मधेश प्रदेश सरकारमा विपद व्यवस्थापनको छुट्टै एउटा गृह मन्त्रालयमा छ, त्यसपछि रह्यो जिल्ला सिडिओ कार्यालयमा छ, त्यसपछि स्थानीय तहमा छ। तीन तीन ठाउँमा हाम्रो विपद व्यवस्थापन हुँदाहुँदै पनि जनताले विपदको राहत पाउन नसक्नुको कारण के हो? म प्रदेश सरकारलाई सोध्न चाहन्छु। भन्दै फेरि पनि म मुकेश कुमार यादवको हत्या हो या दुर्घटना, यसको प्रदेश सरकारले र म सदनबाट उहाँको एकदम सत्य तथ्य घटना छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारबाही होस् को माग गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य रत्नेश्वर गोइत यादवज्यू, समय 5 मिनट।
माननीय सभामुख महोदय, आज विशेष समयमा म शिक्षा र स्वास्थ्यको बारेमा केही आफ्ना दृष्टिकोणहरू र विचारहरू राख्न चाहन्छु। सर्वप्रथम म शिक्षाको सम्बन्धमा स्वाभाविक रूपले शिक्षा स्थानीय तहलाई 12 कक्षासम्मको रेखदेख गर्ने जिम्मा पाएको छ। तर त्यसको साथसाथै हाम्रो प्रदेश सरकारमा पनि, मधेश प्रदेश सरकारमा पनि त्यो शिक्षा मन्त्रालय हुन्छ। त्यो शिक्षा मन्त्रालय मार्फत हामी छुट्टै जुन कार्यक्रम हुनुपर्ने हो त्यो किसिमको कार्यक्रम बनिरहेको छैन जस्तो आभास हुन्छ। किनभने गत साल पनि मैले हेरेँ, यो साल पनि हेर्दैछु र दिन प्रतिदिन शिक्षाको हरेक मान्यजीहरूले चिन्ता व्यक्त गर्नु रहनु भएको छ कि शिक्षाको स्तर र शिक्षाको गुणात्मक वृद्धिमा ह्रास आइरहेको छ र कमजोर भइरहेको छ। जस्तो कि हिजो साबिकमा यही मधेश प्रदेशमा कुनै पनि मावि विद्यालय सरकारको मतहतबाट सञ्चालन थिएन। जनताको अनुदान र दाताहरूको लगानीमा धेरैजसो विद्यालयहरू मावि विद्यालयहरू सञ्चालन भएको थियो। त्यतिखेर भौतिक सुविधाको अभाव थियो, टिचरहरूको तलब थोरै थियो, बाटोघाटोको असुविधा थियो, 4 किलोमिटर 5 किलोमिटर हिँडेर विद्यार्थीहरू विद्यालयमा जान्थ्यो। तैपनि शिक्षाको स्तर एउटा सबल र मधेश प्रदेशबाट नै, तराईबाट नै सम्पूर्ण देशलाई शिक्षामा एउटा शिक्षकको भूमिकाबाट विद्यार्थीहरूलाई पठन पाठन गराउँदै थियो र पहाडमा जाँदा त्यतिखेर मधेसी समुदायलाई हेर्दा पक्कै यो मास्टर होला कुनै विद्यालयको र सोद्धाखेरि मास्टर नै निस्किन्थ्यो। र त्यस्तो अवस्था हाम्रो यो मधेश प्रदेशको। त्यही मधेश प्रदेशमा तीनै तहको सरकारले शिक्षामा भरपूर लगानी गरिरहेको छ, तैपनि शिक्षाको स्तर दिन प्रतिदिन तल झरिरहेको छ। यो बारेमा गम्भीर अनुसन्धान हुनुपर्ने हो कि हुनु हुँदैन? के कारण छ? आज भौतिक सम्पन्न भइरहेको छ, ठाउँ ठाउँमा हेर्छु नयाँ नयाँ बिल्डिङहरू बनिरहेको छ, ठाउँ ठाउँमा हेर्छु स्कुलको फिल्डमा वालहरू लागिरहेको छ, तर त्यसको रिजल्ट जुन अनुपातमा आउनुपर्ने हो, विद्यार्थी जति सबल र मजबुत हुनुपर्ने हो त्यो भइरहेको छैन। त्यसैले मधेश प्रदेशबाट यसलाई एउटा शिक्षा क्षेत्रमा अधिकार कति छ त्यही अधिकारलाई प्रयोग गरेर एउटा कार्यक्रम अनुसार विद्यालयहरूलाई अनुगमन गर्ने अथवा त्यहाँको शिक्षकहरूलाई, त्यहाँको स्थानीय तहलाई, त्यहाँको शिक्षासँग सम्बन्धित व्यक्तिहरूलाई अनुगमन गरेर हेर्ने के कस्तो अवस्था छ, के कुराको कमी छ, कुन कुरामा समन्वय भइरहेको छैन, त्यसलाई कसरी माथि उठाउने हो, सुदृढ गर्ने हो। प्रदेश सरकारबाट यी कुराहरू नयाँ ढङ्गले अब हुन जरुरी म देख्दछु। तब मात्रै शिक्षाको केही प्रगति, केही सुधार, केही उन्नति हुन सक्छ। त्यसैले यो शिक्षा क्षेत्रमा म सभामुख मार्फत मधेश प्रदेश सरकारलाई अथवा सम्बन्धित मन्त्रालयलाई, मन्त्रीलाई अनुरोध गर्न चाहन्छु कि शिक्षा क्षेत्रलाई एउटा विशेष कार्ययोजना बनाएर यसलाई सञ्चालन गर्नुहोस् र यसमा कमसे कम कहिलेकाहीँ सेमिनारहरू, अन्तर्क्रियाहरू निम्त्याउनुहोस्, गर्नुहोस् र त्यसमा मान्यजीहरूलाई पनि सहभागी गराउनुहोस्, त्यसमा प्रहरूलाई सहभागी गराउनुहोस्, त्यसमा विद्यालय व्यवस्थापनको अध्यक्षहरूलाई सहभागी गराउनुहोस्, त्यसमा स्थानीय तहलाई पनि सहभागी गराउनुहोस्। यसले पनि एउटा सुधारको सङ्केत दिन्छ भन्ने मलाई लागेको छ र त्यस किसिमको एउटा कार्यक्रम बनाएर शिक्षा क्षेत्रलाई सुधारको दिशामा मधेश प्रदेश सरकारले अवलम्बन गर्नुपर्छ भन्ने मैले विचार राखेँ। दोस्रो कुरा, अब स्वास्थ्य क्षेत्रलाई पनि म त्यस्तै हेर्दैछु। स्वास्थ्यमा कर्मचारीको त्यति अभाव छैन र जहाँ अलिकता बढ्ता गेदरिङ हुन्छ, गेदरिङ भन्नाले सेवामूलक ज्यादा मान्छेहरूको भिड हुन्छ, जस्तै कि यो प्रादेशिक अस्पताल जनकपुरको, त्यसमा कतिपय सामग्रीहरू छैन। म बराबर त्यसमा जाने आउने गर्दछु। यो मेरो नयाँ कुरा होइन। म यो प्रादेशिक अस्पताल जति बेला अञ्चल अस्पताल थियो, मैले 2052 सालमा त्यो अस्पताललाई अध्यक्ष पदमा नियुक्ति पाएर मैले एक वर्षसम्म सञ्चालन गरेको थिएँ। त्यसैले अस्पतालसँग मेरो ठुलो लगाव छ र प्राय त्यति बेला पनि अहिले पनि प्राय जसो डाक्टरहरूसँग मेरो समन्वय रहन्छ। र उहाँहरूको गुनासो के छ भने अहिलेको अवस्थामा, आधुनिक अवस्थामा जुन किसिमको सामग्रीहरू जुन किसिमको ल्याबमा उपलब्ध हुनुपर्ने त्यो उपलब्ध छैन र उपलब्ध भए पनि त्यो बिग्रेको अवस्थामा त्यो छिटो छरितो ठिक पनि हुँदैन। जस्तै कि यो प्रादेशिक अस्पतालमा किडनीको डाक्टर छैन र हाम्रो जनकपुरमा एउटै किडनीको डाक्टर हो, त्यसलाई हामी किन न यो प्रादेशिक अस्पतालमा ल्याउने र किडनीसँग सम्बन्धित रोगीहरूलाई राम्रो उपचार दिने।
उठ्याउनुहोस्।
त्यस्तै स्वास्थ्य क्षेत्रमा मैले अन्तिममा एउटा धेरै कुरा थियो, तर अन्तिममा म सभामुख मार्फत के अनुरोध गर्न चाहन्छु कि 2063 सालमा केन्द्रीय सरकारको बेलामा त्यति बेला स्वास्थ्य मन्त्री, पूर्व स्वास्थ्य मन्त्री माननीय गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो र उहाँले धनुषाको पूर्वी एरियामा शहीद नगरपालिका वाडा नम्बर 8 मा डुमरियामा एउटा शहीद सुरनाथ यादवको नाममा, स्मृति अस्पतालको नाममा पूर्वाधार 10 वर्षदेखि बनेर राखिएको छ, तर अहिलेसम्म पनि त्यो अस्पताल गत सालमा पनि बजेट विनियोजन गर्यो तर सञ्चालन हुन सकेन। यसपालि पनि बजेट विनियोजन छ, विनियोजनमा नै सीमित हुन्छ। यदि यो अस्पताल यो आर्थिक वर्षमा सञ्चालन भएन भने म त्यो स्थानीय मान्य भएको हुनाले म यो अन्तिम पटकको अनुरोध गर्न चाहन्छु कि त्यो अस्पताल छिटोभन्दा छिटो सञ्चालन गर्ने व्यवस्था सभामुख मार्फत मधेश प्रदेश सरकारलाई अनुरोध गर्दछु।
समय सकिएको छ।
धन्यवाद, नमस्कार।
माननीय देवनारायण थारूज्यू, समय 7 मिनट।
माननीय सभामुखज्यू, 12 क्षेत्र नम्बर 4 क को जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गतको 2 नम्बर वडामा भाङ्रा खोला, त्यस्तै वार्ड नम्बर 5, 7 र 8 को सरिसुवा खोला, त्यस्तै 19 र 20 को दुधहरा खोला र बगनी खोलामा अत्यधिक मात्रामा बाढी पहिरो कारणले त्यहाँ थुप्रै घरहरू डुबानमा परेको छ।
र कतिपय घरहरू बगाइएको छ। त्यसकारण प्रदेश सरकारसँग विनम्रतापूर्वक विभिन्न ठाउँहरूमा अभिलेखहरू बुझेर राहत सामग्री वितरण गरियोस् र त्यस्ता घर बगाएकाहरूलाई बसोबासको लागि आवश्यक त्रिपाल वा करटपाताहरूको अविलम्ब व्यवस्था गरियोस् भन्ने म प्रदेश सरकारसँग आग्रह गर्न चाहन्छु। माननीय सभामुखज्यू, जितपुर सिमराकै 2 नम्बर वडामा प्रदेश मान्यको 5 किलोमिटरको बाटोमा बहुवर्षीय योजना भएर अहिलेसम्म सम्पन्न भएको छैन। 5 वर्ष पुरा भइसकेको छ र बजेट धेरै कम मात्रामा विनियोजन गरेको छ। त्यसैले त्यो बहुवर्षीय योजनालाई सम्पन्न गर्नको लागि सम्पन्न हुने किसिमबाट बजेटको व्यवस्था गरियोस् र सोही सडकमा एउटा पुल बनाइएको थियो र सो पुलको निरीक्षण गर्दाखेरि त्यसको बाही बनाउने अथवा तटबन्ध गर्ने कामहरू गरेको थिएन। हामीले त्यो ठेकदारको बालगोपाल श्रेष्ठ भन्ने ठेकदार छ, त्यो ठेकदारको प्रतिनिधि र इन्जिनियर समेतलाई हामी ध्यान आकर्षण गराएका थियौँ र त्यो गर्न सकेनन्, ध्यान दिएनन् र आज त्यो पुल बगाएको छ, आवत जावत बन्द भएको छ। त्यसैले प्रदेश सरकारसँग त्यो आवत जावत तुरन्त सुचारू गर्नको लागि पहल गरियोस् र त्यस्तो ठेकदारलाई बोलाएर हुन्छ कि कारवाही गरेर हुन्छ, त्यसतर्फ प्रदेश सरकारले कदम अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। माननीय सभामुखज्यू, त्यस्तै मधेस प्रदेशकै विभिन्न उपमहानगरपालिकाहरू, नगरपालिका र गाउँपालिकाहरूमा 80-81 भन्दा अगाडि सशर्त अनुदानहरू पठाउने गर्थ्यो र 80-81 पनि सशर्त अनुदान पठाइएको हामीले भेटिएनौँ र अहिले पनि के कति कारणले सशर्त अनुदान पठाएको छैन। यदि पठाएको छैन भने प्रदेश सरकारले अविलम्ब त्यो सशर्त अनुदान पठाउने काम गरियोस् भनेर विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। त्यस्तै माननीय सभामुखज्यू, नारायण सिँचाइ व्यवस्थापन कार्यालय वीरगञ्ज पर्सा गण्डकमा भूमिगत जलस्रोत तथा सिँचाइ विकास समितिको कार्यालयहरू छन्। दुईटा कार्यालय छन्, एउटा सङ्घीय मातहत र अर्को प्रदेश मातहत। तर सङ्घीय मातहतको कार्यालयले बारा पर्सा रौतहटको किसानहरूलाई 4 इन्च डिप बोरिङ गर्ने काम गर्थ्यो र हाल त्यो कार्यालय बागमती प्रदेशको चितवनमा लगिएको छ र यहाँका जनताहरू मार्कामा परेका छन्, अपायत भएको छ। त्यस कारणले प्रदेश सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि सो कार्यालय पुनः सोही ठाउँमा फिर्ता बोलाइयोस् वा त्यसको वैकल्पिक व्यवस्था गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। प्रदेश मातहतको कार्यालयमा बारा पर्साको किसानलाई 6 इन्च डिप बोरिङ गर्छ, त्यो अलिकति बढी खर्चिलो र कम किसानहरू लाभान्वित हुन्छन्। त्यसकारण प्रदेश मातहतको कार्यालयमा 4 इन्च डिप बोरिङको पनि व्यवस्था गरियोस् भन्ने यिनै कुराहरू राख्दै म आफ्नो दुई शब्द छुट्याउँछु। धन्यवाद, नमस्कार।
माननीय कुमारकान्त झाज्यू, समय 7 मिनट।
सभामुख महोदय, अब नाम लेखाइसकेका थिए, त्यसकारण चाहिँ बोल्नै पर्यो, तर मेरो इच्छा छैन बोल्ने, किनभने अब जुन विषयमा यहाँ त मैले एउटा ताल के हेरेँ भने मान्यजीहरूको पनि र मन्त्रीजीहरूको पनि आए, हाजिरी गरे, चेहरा देखाएर हिँडिदिए, यो बडा दुःखद कुरा हो। यहाँ एकजना मान्यजीले अलि कुरा उठाउनु भएको थियो, म त्यसलाई विस्तारित रूपमा भन्न चाहन्छु। महान्यायनिधि आवास योजनाको बारेमा अहिलेसम्म म धनुषाको संयोजक छु। यहाँ भौतिक पूर्वाधार कार्यालयका प्रमुखजीलाई तपाईँ बैठक बोलाउनुहोस्, सदस्य सचिव हो, बैठक बोलाइएन। र सबभन्दा जटिल समस्या त्यहाँ के छ भने कार्यविधि। त्यो जिल्लाका सम्पूर्ण सांसदहरू सदस्य हुन्छन्, त्यही मध्येबाट एकजना संयोजक हुन्छ र गरिब, विपन्न, दलित, जुनसुकै समुदायका विपन्न व्यक्तिहरूको लागि त्यो गर्छ। तर कार्यविधि कस्तो रहेछ भने एकजना कर्मचारी र जसको घर बन्छ त्यो चाहिँ दुईजनाको नाउँमा खाता सञ्चालन हुन्छ। ऊ जति जति काम गर्दै जान्छ त्यसपछि उसले पैसा पाउने हुन्छ। एकातिर हामी विपन्नलाई घर बनाउने अनि उसलाई भन्छु तिमी कर्जा लिएर, सापट लिएर, उधारो लिएर पहिले तिमी तयार पार अनि त्यसपछि कार्यालयले तिमीलाई पैसा दिन्छ। त्यो कारणले गर्दा धेरै घरहरू अहिले अधुरो अवस्थामा छन्, बन्न सकिरहेको छैन। समाजले उसँग एक त ऊ विपन्न छ, त्यतिकै उसलाई हामी घर स्वीकृत गरेका छौँ, उसँग पैसा छैन, अहिले कसैले कर्जा दिइरहेको छैन, कसैले उधारो दिइरहेको छैन, अनि त्यो घरहरू चाहिँ अधुरो अवस्थामा चाहिँ छ। यो कार्यविधि चाहिँ चेन्ज हुनुपर्थ्यो। भौतिक पूर्वाधार मन्त्रीजी यहीँ हुनुहुन्थ्यो, मजाले आउनुभयो, मजाले हिँडेर जानुभयो, मुख्यमन्त्रीजी पनि आउनुभयो जानुभयो। अब म कानुन मन्त्रीजीलाई भन्छु यो कुरा टिप्नुहोला र कसरी यो कार्यविधि चाहिँ परिवर्तन हुन्छ अनि मात्रै त्यसको उद्देश्य चाहिँ पूर्ति हुन्छ। अर्को कुरा रत्नेश्वरजीले भन्नुभयो 50 बेड शैय्याको डुमरिया लगायत 4वटा हस्पिटलहरू सञ्चालन अहिलेसम्म हुन सकेको छैन। डाक्टरहरूको, कर्मचारीहरूको विज्ञापन चाहिँ निस्किसकेको छ, तर रिजल्ट चाहिँ नभएको कारणले गर्दा मधेश प्रदेश सरकारको त्यत्रो ठुलो लगानी, भौतिक संरचनाहरू तयार भइसकेका छन्, तर ती जनताहरू त्यहाँबाट चाहिँ लाभान्वित हुन सकेको छैन। त्यतातिर पनि ध्यान आकर्षण होस्। महोत्तरीका सांसद र धनुषाको सांसदहरू, म उत्तरी भेगबाट प्रतिनिधित्व गर्ने सांसद छु। एउटा हाम्रो कानुन मन्त्रीजी त्यही महेन्द्रनगरमै बस्नुहुन्छ, Everest sugar mill, Everest paper mill, Everest paper मिलको जुन रसायन त्यसबाट निस्कन्छ त्यो रसायन महोत्तरी हुँदै धनुषा हुँदै बिघी नदीमा कति चाहिँ तपाईँको चौपायाहरू त्यो पानी खाएर मरेको छ। त्यो पानी विषादी भइसकेको छ उसबाट निस्केको रसायनले। हामी नेपाल विद्यार्थी सङ्घमा आबद्ध हुँदाखेरि पनि हामीले आन्दोलन गरेका थियौँ, तरुण दलबाट पनि आन्दोलन गरेका थियौँ, तर चाहिँ तपाईँको केही सुनवाई भएन। अब मधेश प्रदेश सरकारसँग हाम्रो ध्यान आकर्षण के गराउन चाहन्छु भने त्यो पेपर मिललाई उसले त्यो रसायनलाई कसरी व्यवस्थापन गर्नु पर्यो, त्यो पानीलाई महोत्तरीको सांसदजीहरूलाई र धनुषाको सांसदहरूलाई यो कुरा थाहा भएकै कुरा हो। अर्को कुरा म ध्यान आकर्षण के गराउन चाहन्छु, योभन्दा पहिले मैले बोलेको थिएँ, मधेश प्रदेश सरकारका स्वास्थ्य मन्त्री र जानकी आँखा अस्पतालमा आन्दोलनरहित धरनामा बसिरहेका साथीहरूसँग 4 बुँदे सहमति भएको छ र त्यो प्रतिवेदन अहिलेसम्म चाहिँ तपाईँको त्यहाँ चाहिँ बुझाइएको छैन। त्यहाँको समस्या झन् दिन प्रतिदिन जटिल हुँदै गइरहेको छ र आँखा जस्तो मानवको जीवनको सबभन्दा महत्त्वपूर्ण अङ्ग आँखा नै हो। सबै अङ्ग महत्त्वपूर्ण भए पनि आँखा सबभन्दा महत्त्वपूर्ण। भारतबाट नेपालकै चाहिँ भेगका एउटा ठुलो टेवा पुग्ने ठाउँ त्यहाँ छ र अहिलेसम्म त्यो प्रतिवेदन त्यहाँ बुझाइएको छैन। त्यसले गर्दा त्यहाँ कामकाजमा धेरै अप्ठ्याराहरू उत्पन्न भइरहेको छ। म प्रदेश सरकारका स्वास्थ्य मन्त्रीजी मार्फत के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो त्यो प्रतिवेदन त्यहाँ बुझाइयोस् र जनकपुर आँखा अस्पतालमा उत्पन्न विवादलाई, समस्यालाई अविलम्ब मधेश प्रदेश सरकारले ध्यान दिएर गम्भीरतापूर्वक लिएर त्यो समस्याको समाधान गरियोस्। यो मेरो माग पनि हो, यो ध्यान आकर्षण पनि हो र यो सबैसँग सरोकार राखेको विषय हो। भन्नु त धेरै कुराहरू थियो, म अरू समयमा बोलौँला, तर मन्त्रीजीहरू पनि आइदिनु पर्यो। मन्त्रीजीहरू आउँदै आउँदैन, आए हिँडे बडा मजाले। र मान्यजीहरू पनि हाम्रै पार्टीको होस्, आउँछ भाग्छ, त्यो पनि बानी राम्रो छैन। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय अनिरुद्ध कुमार सिंह, समय 7 मिनट।
धन्यवाद सभामुख महोदय। हम सबसे पहिले कृषि संबंध के बारे में बात उठबै लए चाहै छियै। कृषि विद्युतीकरण के संबंध में अगले साल मुख्यमंत्री गोविंद दाजू छलखिन, हुनका से पुछलियै से मंत्री जी अपने कृषि विद्युतीकरण में कते बजट देने छियै, तऽ हुनकर कहब छलै 45 करोड़। लेकिन ई 45 करोड़ कतऽ खर्चा भेलै अखनी तक थाह नहि पाबलियै, कियाकि हमरा आरके जिलामे शायद एको लाख रुपया खर्चा नहि भेल छै। कोन जिलामे खर्चा भेलै हम अखुनको सरकारसँ कमसँ कम आग्रह करबै, वही बजटके सत्रमे इहो सरकार चलि गेल छथि, से हुनकर पता लगाबो 45 करोड़ खर्चा भेलै कि नहि भेलै, कि ओहिना फ्रीज चलि जाइ छै। वास्तवमे अपना आरके जे जमीनके परिस्थिति छै, जब पानी होइ छै तऽ बाढ़िए चलि आबै छै, धानके डुबाइए दै छै, आ जब पानी बन्द होइ छै तऽ तुरते सुखियो जाइ छै। अखनी फेर स्थिति धान सबके सूखाके अथीमे चलि गेल छै। ताहि दुआरे मधेश प्रदेश सरकार से हमर आग्रह छै जे बहुत एहन नदी छै अपना आरके जे छोट परियोजना अन्तर्गत जे छै से ओहिसँ सिंचाई लऽ जा सकै छै। ताहि दुआरे विद्युतीकरण पर तऽ ध्यान देले जाय और छोटका सिंचाई योजना सब तहू सब पर ध्यान देल जाय। अखनी हम सभामुख मार्फत केंद्र सरकार के पहिलो अगलो साल ध्यानाकर्षण केने रहियै, एमरियो ध्यानाकर्षण करबै छियै जे कमला पुल पर किया नहि ध्यान जा रहल छै। 35 करोड़ लगानी कऽ कऽ झुलुंगे पुल एकटा बनेलकै। ई 35 करोड़ शायद पुलमे लगेतियै तऽ ओ पुल सोझ भऽ कऽ चले लायक बनि गेल रहितियै। जे हमरा सबके जे हुलाकी सड़कमे छियै ओकरा सबके या तऽ 200 किलोमीटर घुमिके आबऽ पड़ै छै कि 100 किलोमीटर घुमिके आबै छै पड़ै छै, जबकि हमरा घरसँ जनकपुर 60 किलोमीटर छै जमा। ताहि दुआरे सभामुख मार्फत हम केंद्र सरकारके ध्यान आकर्षण करबै लए चाहै छियै। एकटा अखनी राष्ट्रीय परिचय पत्रके परियोजना लाबने छै, जे बुढ़वा जे भत्ता लै छै बुढ़वा बुढ़िया सब अपना आरके समाजके, हुनका सबके जाबे ई नहि लेबही ताबे पैसा नहि भेटतै से कहि देने छै। आओर ओ सब एकटा कर्मचारी खटा देने छै, एकटा की कहै छै से क्षेत्रीय प्रशासकीय कार्यालयमे जिला प्रशासक से, आओर ओ ओहिठिना 2000 आदमी जमा रहै छै, लेकिन एकटा कर्मचारी कते आदमीके देबऽ सकतै? जब जनशक्ति नहि छै सरकारके संगमे तेहन कानून सब लाबै छै किया? आओर ओहो परिचय पत्र बाँटै लए कते 16 अरब रुपया ऋण उठेने छै नेपाल सरकार। कि नागरिकतासँ काम नहि चलै छलै अपना आरके? अखनी तक तऽ नागरिकतेसँ काम चलै छलै। ओहिमे की विशेषता गैस रहल छै, वएह नागरिकताके अपडेट कऽ दैतियै। तकर बाद अगिलो साल हम बहुत कोशिश केलिए बलान नदी कटानके हमर क्षेत्रमे 2-3 जगह बहुत भयावह स्थिति छै बलान नदीके। अगिलो साल जे मंत्री जी छलथि हुनका आग्रह केलिए तऽ कहलकै हम बजट राखै छी, 1 करोड़ बजट हम राखि दै छी ताबे, लेकिन ओहो 1 करोड़ कतऽ बिला गेलै से भेटबे नहि केलै। इतना एमरी बेर हम सबके ओहिठिना बोरामे बॉल हालि हालिके एकटा गाँव बचायल गेलै जे बेलही गाँव छियै। ताहि दुआरे अखुनका सरकारके हम ध्यान आकर्षण करबऽ चाहै छियै जे बलान नदी पर जरूर ध्यान दो। ओहिठिना जे नदीके मुहानो फेर सकै छै, अथियो फेर सकै छै, रस्तो बदलि सकै छै। एना जनता आवासके बारेमे तऽ सब माननीय जी सब बात उठेबे केलकैए। वास्तवमे अखनी कुमारकांत जी जे कहलखिन से वास्तविक बात कहै छियै जे निर्धन संगे निधि भवन, वास्तवमे ओकरा तऽ अपना पैसा नहि छै तब ओकरा घर बनबै लए सहयोग करै छियै, लेकिन ओहो पहिले अहाँ अपना घरसँ लगानी लगाउ तब अहाँके देब। आ ओहो तेसरे सालके घर उजरल अखनी तक कम्प्लीट नहि भेलै। कि सरकारके ई निधि आवास तऽ प्रदेशे सरकारके छियै, ओकरो आब निधिके बदलि के मदन एलैए। आब ओहिना जाए बेर सरकार बदलतै तै बेर भवनो बदलतै। एकटा आओर छै समस्या हमर क्षेत्रमे, एकटा हब आलूके एतेक बड़का खेती पहिले होइ छलै जे सब किसान आब छोड़ि देलकै। ओहिठाम बलान भीतामे जंगली जानवर सब बहुत रहै छै, जे सब आबिके आलू बनेल कहबै, एकटा नील गाय छै, तकर बाद हरिणो छै, ओ सब आबिके आलूके एतेक क्षति करै छै कि किसान सब आलू करनाइ छोड़ि देलकै। ताहि दुआरे ओ जंगली जानवर केना के बन्द हेतै, चाहे ओ जे ओहिठाम मृग क्षेत्र बनेने छै ओकरा घेर दो, जैसे कि ओ सब किसानके एरियामे नहि जाय। ताहिके लेल सरकार जरूर निरीक्षण और सुपरिवेक्षण करो। अपना सबके 79 में जे बजट देने छलै संसदीय कोष, ते से बजट लास्ट अषाढ़ में जाके देलकै और ओकर हरेक काम जे छै अधूरा रहि गेल छै। हमर तऽ लगभग कहबै तऽ 75% अधूरा रहि गेल छै। आ ओकर योजना अखनी दै छी तऽ कोनो मंत्रालय ओकर रिकॉर्डे नहि लै छै, नहि ओकरा बनबैके नहि ओकरा थपैके कोनो कार्रवाई करै लेल सोच कहै छै 50 लाख से 25 लाख से ऊपरके योजना दिअ। ई 5 लाख 10 लाख के योजना सब छियै जे अधूरा रहि गेल छै। और ओहू पर जे छै अख्तियारमे निवेदन पड़ै छै से ओकर पैसा उठि गेलै।
समय सकिएको छ मान्यज्यू।
2 मिनट, ओहि पर अख्तियारमे निवेदन पड़ै छै जे ई एकर पैसा उठा लेलकै आ काम अधूरे छै। अख्तियार जब गेलै ओहिठिना तऽ देखलकै काम जते काम भेल छै ततबे पैसा उठल छै। तऽ आब अख्तियार कहै छै से मतलब हमे सरकारके कहबै। तऽ हम कहलियै हँ, आब अख्तियारे सरकारो चलो, प्रदेशो सरकार अख्तियारे चलो, या तऽ सांसदके पहलू की मतलब मधेशेमे अहाँ सबके बेसी फुराइए। ताहि दुआरे ई अधूरो योजनाके एकटा कोनो शीर्षक राखिके ई सरकार अधूरो योजना सबके पूरा कराबो। पुरना पुरना जे सदन छलै ओ कहै छै 65 गो कानून हमसब बनेलियै, 65 गो एन पास केलियै। हम कानून मंत्री जी से आग्रह करबै 65टा कानूनमे कएटा एन लागू भेल छै, एकर रिकॉर्ड कमसँ कम हमरो सबके बुझतियै तऽ हमसब।
अब मान्य श्री अनिता कुमारी शाह, समय 5 मिनट।
मान्य सभामुख महोदय और मान्य मंत्री जी सबके हम नमस्कार करब। एगो बात, महोत्तरी जिला के क्षेत्र नंबर 4 में, क्षेत्र नंबर 4 के ख में मनरा सिसबा में एगो अपने के चौकी है कि ओकरा कथी चौकी कही है ना, स्वास्थ्य चौकी। उस स्वास्थ्य चौकी में ई भरखर अहाँके 2 महीना पहिले गेलियै, स्वास्थ्य चौकी में 2 महीना से लाइन न है। ओ लाइन के लागि हम पहल कैली साउन के 1 गते 2 गते के, तऽ कहलकै कि अभी तऽ आब साउन में क्लोजिंग भऽ गेलै। स्वास्थ्य चौकी में अगर लाइन नहीं रहते तो वही तऽ दवाई सुन रही है ना, वैक्सीन सब है, उ वैक्सीन सब अगर जब तक ओहिमे स्वास्थ्य चौकी में लाइन नहीं रहे ताले ओहन स्वास्थ्य चौकी सार ही नहीं चाही के। जब सारि देलकै तऽ सबसे पहिने ओहन लाइन के व्यवस्था कऽ देबे चाही। और हम ये बात अहाँके विद्युत ऑफिस में कहले रही तऽ कही कि अभी तऽ आलेपा मालेपा नहीं है, आसिन के बाद है। जब आसिन तोरी जब वैक्सीन बिगड़े जेतै, जनता के सुविधे नहीं मिलते तो लाइन दऽ के कथी होतै। दोसर बात, अपना सुन के सब गोरे कहै छियै कि भ्रूण हत्या बहुत ज़्यादा हो रहल है, बहुत ज़्यादा अगर भ्रूण हत्या हो रहल है तो ई प्राइवेट अस्पताल सुन के के देले है अहाँके अनुमति, और प्राइवेट अस्पताल से हुनके एक बेर निरीक्षण कैला नहीं होइ है। प्राइवेट अभी मुख्यमंत्री जी के हम देखलियै कि अहाँके मुसर बस्ती में बहुत बढ़िया निरीक्षण केलखिन ग, तेहने एक बेर प्राइवेट अस्पताल के प्राइवेट स्वास्थ्य मंत्री जी के और मुख्यमंत्री जी सुन के एक बेर प्राइवेट अस्पताल सुन निरीक्षण करके सबसे ज़्यादा भ्रूण हत्या ओतऽ ही हो रहा है कि, तो ओहू पर भी निरीक्षण करे जाए, वो हमर आग्रह है। तेसर बात रहि गेलै अपना सुन के मधेश प्रदेश में कर्मचारी सब गोरे कहै छी कि एतऽ टीके नहीं चाही है, कैला कि एतऽ अख्तियार बहुत नजदीक है, तऽ ओहि दुआरे हम सुन तऽ मान्य सुनबै छियै, ओहि कर्मचारी सुन के निरीक्षण करे पड़लै कि नहीं करे पड़लै। अयन कोई भी कर्मचारी आबे नहीं चाही है, तऽ ई कहीं न कहीं तऽ हमरा सुन के कमी कमजोरी आ ई नकारात्मक जाइ है कि मधेश में कर्मचारी नहीं जाय चाहे है। अयन मधेश प्रदेश एगो ठाउँ बनलै तऽ ओहिके चलते आब की करे पड़लै हमरा सुन के ओहि कर्मचारियो सुन के केना संरक्षण होतै, ओहि कर्मचारी सुन के कते बढ़िआँ से हम सुन ओकरा सुन के निगरानी करि सकै छी, इहो चीज हमरा सुन के देखे पड़लै। चारिम बात रहि गेलै हमरा सुन के मधेश प्रदेश और ई जनकपुर राजधानी है, जनकपुर राजधानी है, ये अभी आप चार्ट पर भी आ रहा है। वही दुआरे अयन के मंत्री जी सुन के मुख्यमंत्री जी सुन के हमारा आग्रह है कि एक बेर जनकपुर निरीक्षण करके और कहाँ की कमी कमजोरी है उ सब किनका बढ़िया करे पड़ले। कैला राजधानी है हमार अहाँ के, आई ई राजधानी के बारे में नकारात्मक असर हमरा बाहर जा रहा है तो हम सुनत तो कोनो कामे के नहीं रह गेली कि राजधानी कितना बढ़िया होते। एहि पर हमरा बुझाइए सभे मान्य जी सुन के सक्रिय भके और राजधानी के राजधानी जकाँ हम सुन बनाई। और अयन के बहुत ज्यादा पोखरी सब अतिक्रमण भऽ गेल है, तो उ पोखरी सब हम सुन केना लाई अपना मातहत में, वहू अनुसार काम करी। तकर बाद रहि गेलै अपना सुन के जनकपुर में ई चाट पर्व सुन तऽ अयबे करी है, ओहि सुन के लागि मंत्री जी सुन एक बेर घूमि फिर के अथी कऽ दिते। धन्यवाद। हम अपन दू शब्द तक।
अब मान्य बीना देवी शर्माज्यू, समय 4 मिनट।
सभामुख महोदय, सबभन्दा पहिला मेरो गुनासो छ कि म हिजै नाम लेखाएको थिएँ तर मेरो नाम आएन। आज मैले सोचेँ सबभन्दा पहिला मेरो नाम आउँछ, हाउस नै खाली हुन थाल्यो तर मेरो नाम आएन। फेरि म गएर अहिले आफ्नो कुरा राखेँ। मेरो इच्छा थियो बोल्ने, कुनै कुनै बेला इच्छा मर्छ, जुन सोचेको हुन्छ आज यो बोल्छु, अनि त्यही भएर ध्यान आकर्षण गराउनु पर्यो कि मैले नाम या कुनै पनि मान्यहरूले लेखायो भने उहाँहरूको मूल्याङ्कन गर्नुपर्छ। अनि सभामुख महोदय, म अहिले कृषि औजार कल कारखाना र कुनै पनि हाम्रो जसरी चिनी उद्योग कारखाना, चुरटे कारखाना, कपडा फ्याक्ट्री जे भयो, जुन आज हाम्रो मधेस प्रदेशमा यो एउटा राम्रो धरोहर थियो, राम्रो एउटा सम्पत्ति थियो, त्यो सम्पत्तिमा हाम्रो कतिजना जनताको घर चुलो बलिरहेको थियो, त्यसका बालबच्चा पढिरहेको थियो, त्यो सबै उद्योग बन्द भयो। यति दुखी सबैले भन्छ आप लोग मान्य हैं या आवाज क्यों नहीं उठाते हैं। मैले एउटा कुरा के भन्न चाहन्छु सभामुख महोदय, 20 वर्षदेखि म उद्योग मन्त्रीसँग कृषि मन्त्रीसँग स्वयं पनि सँगसँग हिँडेको छु। पर्सा जिल्लामा हाम्रो अष्टलक्ष्मी शाक्यजी आउनुभएको थियो, कर्णबहादुर थापा आउनुभएको थियो, कृषि मन्त्री करिना बेगमजीसँग हामी कति कुरा राखेको थियो, तर यो कुरा अहिलेसम्म कहीँ लागू हुन सकेन। त्यसको लागि धेरै दुःख छ कि किन त्यति बेला त हाम्रो मधेस प्रदेश थिएन, केन्द्र सरकार मात्रै थियो। आज त हाम्रो प्रदेश सरकार यो दोस्रोचोटि फेरि चलिरहेछ। सभामुख महोदय, यदि हामी आफ्नो पालोमा यो काम गरेर देखाउन सक्छौँ भने पनि एउटा मिसाल हुन्छ, एउटा इतिहास कायम हुन्छ। यति ध्यान आकर्षणमा गराउन चाहन्छु। हजुरहरूसँग मेरो यही विनम्र अनुरोध छ कि हाम्रो पालोमा यो काम होस्। आखिर किन आज मन्त्रीजी हिँडिसक्नुभयो? मेरो इच्छा थियो उहाँको अगाडि पनि यो कुरा राखौँ, तर तपाईँको मार्फत यो कुरा हुनुपर्छ, लागू हुनुपर्छ कि कतिजनाको घर चल्छ एउटा उद्योग कारखाना खुल्यो भने कतिवटा कारखाना सबै बन्द भयो, आखिर किन भयो? त्यतातिर त्यो ध्यान कसैको गएन, यतातिर जानु पर्यो कि अब कसरी सञ्चालन हुन सक्छ, यो चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरामा के भन्न चाहन्छु सभामुख महोदय कि भर्खरै जुन अहिले दुर्घटना जुन भएको थियो, बस दुर्घटना, त्रिशुलीमा जुन बस खसे थियो, त्यो दुर्घटनामा हुन त धेरै नराम्रो लागेकै हो सबैलाई कि मान्छे मरेको बेला मान्छे पनि फरक फरक त हुँदैन, एउटै खालको मान्छे छ। उहाँहरू बस खस्दाखेरि न हाम्रो देशको झन्डा खस्यो झुकाउनु भयो, न कुनै प्रकारको दुःख त्यस्तो प्रकट भयो। अनि फेरि प्लेन एक्सिडेन्ट हुँदाखेरि अनि तुरुन्तै देशको झन्डा पनि ठिक छ, त्यता पनि म जान चाहँदैन, यतातिर जान्छु कि बौद्धमाई गाउँपालिकामा दुईटा विद्यार्थी पढ्न जाँदाखेरि उनीहरू त्यही त्रिशुली नदीमा डुबेर उनीहरूको हत्या भए, उहाँ ज्यान गुमाउनु भएछ। अनि अर्को नगवामा पनि यस्तो यिनीहरूले अलिकति मधेश प्रदेश सरकारले अलिकति उहाँहरूप्रति दुःख र उहाँहरूलाई सहानुभूति र उहाँहरूलाई केही व्यवस्था राशिको गरिदिए भने मलाई राम्रो लाग्थ्यो। किनकि मान्छे त पढ्नको लागि बच्चाहरू गएको थियो, तिनीहरूको घरको अवस्था के भया होला, 12 क्लाससम्म त पढाएकै छ नि। त्यस्तो सभामुख महोदय ध्यान दिनु पर्यो। अनि अर्को कुरामा के भन्न चाहन्छु, जुन कृषिको कुरा पटक पटक आइरहेछ, मल खाद पानी, त्यो मल खाद पानी ठिकै छ, हाम्रो पनि जिम्मेवारी छ। हाम्रो पनि जुन हाम्रो योजनामा हामीलाई जुन 1 करोड या 2 करोडको जुन लगानी दिनुहुन्छ त्यसमा पनि हामी ध्यान पुर्याउँछौँ, तर अहिलेसम्म त्यसको कुनै उयो आएन। 2 महिनादेखि आइरहेछ, कुन बेला योजना पास हुन्छ कुनै ठेकानै छैन। तर म यो एकदम दुःखको साथ भनिरहेछु, जसको आफ्नो पहुँच छ तिनीहरूको सबै काम हुन्छ, जसको पहुँच हुँदैन उसको काम हुँदैन। सभामुख महोदय, यतातिर ध्यान पुर्याइदिनु पर्यो। आजसम्म 12 गतेमा अख्तियार लागू हुन्छ, 15 गते हुन्छ, कुन दिन आउँछ मलाई त विश्वास लागिरहेको छैन, त्यतातिर ध्यान पुर्याउनु पर्यो। अर्को कुरामा फेरि उठाउन चाहन्छु, जुन बच्चाहरू दुर्व्यसन शिकार भइरहेछ त्यसको लागि फेरि पनि 1 मिनट सभामुख महोदय, फेरि पनि एकपटक प्रदेश सरकारले यतातिर ध्यान दिनु पर्यो।
मान्यज्यू छोट्याउनुहोस्।
अलि कडाभन्दा कडा यो बोर्डरहरूमा अलिकति सुरक्षा दिनु पर्यो, जो हाम्रो मधेस प्रदेश या हाम्रो देशमा यो लागु औषधि नआओस्। यति भन्दैमा आफ्नो दुई शब्द यहीँ टुक्राउँछु ल।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म विकास समितिका सभापति मान्य शारदा शङ्कर प्रसाद कलवारलाई प्रदेश सवारी तथा यातायात व्यवस्था विधेयक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, मधेश प्रदेश सभाको मिति 2081 3/31 मा 35औं बैठकबाट प्रदेश सवारी तथा यातायात व्यवस्था विधेयक दफावार छलफलका लागि विकास समितिमा प्राप्त भएको समितिले विधेयक उपर विभिन्न मितिमा बैठक बसी दफावार छलफल गरी मिति 2081 5/10 मा बसेको बैठकले विधेयकको प्रतिवेदन पारित गरियो। छलफलका क्रममा मार्ग निर्देशक गर्नुहुने माननीय सभामुख, माननीय उपसभामुख तथा सो छलफलमा सहभागी हुनुभएका सम्बन्धित सरोकारवाला माननीय मन्त्री, प्रदेश सभाका सदस्य र विज्ञहरूलाई धन्यवाद दिँदै समितिले पारित गरेको प्रदेश सवारी तथा यातायात व्यवस्था विधेयक सम्बन्धी समितिको प्रतिवेदन प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 119 को उप नियम 1 बमोजिम पेश गरेको छु। धन्यवाद। नमस्कार।
माननीय सदस्यहरू, समितिको प्रतिवेदन आ आफ्नो मेल तथा सचिवालयको वेबसाइटबाट प्राप्त गर्नुहोला। अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।